विद्यादेवी भण्डारी राजनीतिमा आउनुहुन्छ, अध्यक्ष पनि बन्नेछ र भावी प्रधानमन्त्रीको पनि ठोकुवा त मैले गरेँ। जम्मा 3 जना महिला छन् भावी प्रधानमन्त्री हुने नेपालका।
अलिक को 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 को
एउटा विद्यादेवी भण्डारी भइहाल्यो, एकजना चाहिँ शेरबहादुर देउबाको श्रीमती आर्जु देउबा, अर्कोमा
श्रीमती? हजुर हजुर। पैसा उठाउने नाटकको रहेछ कि हो हस्ताक्षर सङ्कलन?
त्यही नाटक त हो त। अब हात हेरौँ थाल थापौँ भने ज्योतिषी होइन बिचरा, जोगी होइन। अब एउटा हस्ताक्षर कार्यक्रम गरेपछि दया माया भयो नि त। हजुर तपाईँ प्रतिशोध गरे, राजनीतिक प्रतिशोध भयो आमा, तपाईँको रवि लामिछानेलाई के गर्नुहुन्छ अब, यत्रो ऋण देखाएको छ।
भनेपछि माता आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ अलौकिक शक्तिकी धनी माता सविता आचार्य। माता प्रणाम यहाँलाई।
हजुर दाजु, दर्शन प्रणाम। हजुर सम्पूर्ण हेरेर बस्नुहुने आदरणीय दर्शकहरूलाई, यो मिडियामा चाहिँ जो जो हुनुहुन्छ फ्यान फलोवर्स हुनुहुन्छ र मेरा फ्यान फलोवर्स सम्पूर्णलाई हेरेर बस्ने सबै।
माता, यहाँ त रवि लामिछानेको गाउँमा पुगेर आउनु भएको छ चितवनमा।
हजुर
अब विकास चोकमा यहाँ बस्नुभयो भन्ने सुन्नमा आएको थियो, लामो समय बस्नुभयो, मान्छेहरू भिडमभिड थिए अरे होइन? अब पहिला पहिला हल्ला कस्तो थियो भने सविता मातालाई गाली गर्ने, चितवन छिरेपछि यहाँ चितवन आइज त, तँलाई यहीँ सक्ने हो भन्थे।
हजुर,
तपाईँ झन्डै एक महिना बस्नुभयो अनि सधैँ फर्किनु भयो, फेरि चितवनमा विकास चोकमा बस्दाखेरि मान्छेको भिड पनि देखियो। अनि माता के भन्नुहुन्छ
कसरी थाहा पाउनुभयो? महिनौ दिन भइसक्यो हुन त फेसबुकमा हुनुहुन्छ, थाहा नपाउने कुरा भएन। अब विकास चोक भन्ने चाहिँ क्यान्सरभन्दा अगाडि चितवनको ठ्याक्कै रवि लामिछानेकै क्षेत्र रहेछ। त्यहाँ उहाँलाई नै भोट हालेका मान्छेहरू आउनुभयो। कतिपय त टाढा टाढा अन्त्य अरू अरू पार्टीकै, कोही एमाले, कोही काङ्ग्रेस आस्था भएका, कोही माओवादीमा, कोही चाहिँ राप्रपामा र कोही स्वतन्त्र तरिकाले भोटै नहालेका व्यक्तित्वसँग पनि भेट भयो दाजु। अब मान्छेले भन्ने र गर्ने एउटा हुन्छ भन्छन् नि, अब कमेन्ट गर्ने सबै चितवनका हुन्छन् भन्ने हुँदैन नि त। चितवनका मान्छेहरू चाहिँ शिक्षित र बुद्धिजीवी मान्छेले पनि एउटा बाटोमा आएको बटुवालाई कसरी बिलिभ गरेका रहेछन् भन्ने कुरा चाहिँ अब अचम्म लाग्यो। अर्को कुरा, चितवन पहिलोचोटि लगभग 20 वर्ष हुन लागेको छ म पहिलोचोटि गएको, र त्यसपछि बिचबिचमा त म गइ नै रहेँ। 5 वर्ष अगाडि पनि गएको थिएँ, अस्तिको एक महिना अगाडि 5 वर्ष अगाडि गएको थिएँ म।
थियो? त्यति बेला रवि लामिछानेका समूहले पनि हस्ताक्षर सङ्कलन गर्नुभएको थियो, तपाईँ पनि हस्ताक्षर गर्न पुग्नुभयो कि पुग्नु भएन, के छ, के अनुभव छ?
कस्तो कुरा गर्नु दाजुले, ठ्याक्कै त्यतिखेर हस्ताक्षर कार्यक्रम हुँदै गोजीबाट पैसा दिएको पनि देखियो दाजु, सक्नेले एकदमै।
ए पैसा हस्ताक्षर गर्ने अनि पैसा लिने,
म हजुर एकदमै, मैले त मसँग भेट्न आउनेले पनि मैले 500 दिएँ भने, कसैले 700 दिएँ भने, कसैले 200-400 राखियो, ल अन्त गरी खाओस् केटो भनेर राखियो माताजी, अरूले राखेको देखियो, कसैले 2000 दिएँ, कसैले 1500 दिएँ भने है त्यहाँ दाजु मलाई। यो साँचो हो कि झुटो आफै बुझ्नु, उठाएर त अनि कति लाख उठो अरे त आएको छ त न्युजमा।
ए भनेपछि पैसा उठाउने नाटकको रहेछ कि हो हस्ताक्षर सङ्कलन?
त्यही नाटक त हो त। अब हात हेरौँ थाल थापौँ भने ज्योतिषी होइन बिचरा, जोगी होइन। अब एउटा हस्ताक्षर कार्यक्रम गरेपछि दया माया भयो नि त। हजुर तपाईँ प्रतिशोध गरे, राजनीतिक प्रतिशोध भयो आमा, तपाईँको रवि लामिछानेलाई के गर्नुहुन्छ अब, यत्रो ऋण देखाएको छ भनेपछि त पैसा त मैले पनि दिने भएँ
भनेपछि माताले त अहिले नेपाली राजनीतिमा एउटा नयाँ खुलासाको गर्नुभयो, रवि लामिछानेको हस्ताक्षर अभियानमा पैसा ठुलो मात्रामा सङ्कलन भयो
होइन। अब समाचारै आएको छ कुरो त, मैले त प्रत्यक्ष मेरा भक्तजनले भने सुने, प्रत्यक्ष देखेँ, गोजीबाट पैसा पनि निकालेर दिएँ।
हो। ए देख्नुभयो हजुरले?
अब किन दिए, कसरी दिए, के को लागि दिए त्यो आफै बुझुन्। अब पैसाको नाममा कुनै के खाना चिया पो खाना दिया हुन् कि होइन, यो बडो अनौठो लाग्यो दाजु होइन। अनि हस्ताक्षर सुन्नु न दाइ, एउटा छतमा म लुगा सुकाउन गइरहेको थिएँ कि त्यो घरमा बसेर यसो हेरेको सानो बच्चालाई पनि पो लेखाइरहेको थियो, 2.5, 2, 1.5 वर्षको बच्चाको डट पेन समातेर लेख्दै थिए, लेखाउँदै थिए।
हजुर हजुर। के लेखाएको थियो?
भनेपछि मेरो पनि हस्ताक्षर गर्नुपर्ने छ हौ दाजु।
ए
अब यस्तै त रहेछ चलन होइन त। अब मलाई रवि लामिछानेको दर्शकहरूबाट मलाई निकै गाह्रो छ।
हजुर
अब हस्ताक्षर कार्यक्रम गर्नु पर्यो एउटा टोली नै उठाएर होइन।
हजुर।
अनि मातालाई गाह्रो भयो, सत्य कि असत्य त माताले भने पुगो पुगेन भन्ने कुरामा हस्ताक्षर गर्नु पर्यो भन्ने मलाई पनि लागेको छ। भनेपछि यहाँ अब केही नपाएर अस्ति सहकारी ठग्यो, त्यहाँभन्दा अगाडि मिडियाका मान्छेलाई ठग्यो, त्यहाँभन्दा अगाडि श्रीमती ठग्यो, के के भयो, त्यहाँभन्दा अगाडि विदेशको ब्याङ्कहरू ठग्यो, अब नागरिकता ठग्यो, पासपोर्ट ठग्यो, यहाँको प्राइभेट डाटा दियो दिई थाहा छैन त मलाई भन्छ गृहमन्त्री भएको मान्छे, केही थाहा छैन भने त्यस्ता मान्छे किन राजनीतिमा आउनु? सबैतिरबाट ठग्दैछ। अनि त्यस्ता मान्छेलाई उल्लु भनेपछि सबैले बुझेका छन्। सत्य मान्छे चिन्नुपर्छ र हस्ताक्षर चाहिँ एउटै मान्छेले पटक पटक गर्दै गएको पनि देखियो, यत्रो चाहिँ ज्याङ्गो अनुहार छोपेर गएर पटक पटक दिएको पनि देखियो। जतिसुकै दिए पनि हस्ताक्षरको काम छैन, करोडौँ उठाएर पनि काम छैन, ठगी ठगी नै हो, ठगी धन्दा झुट धन्दा झुट धन्दा नै हो। र उसले जतिसुकै यो 3 करोडमा 5 करोडै पुऱ्याओस् न, देश विदेशको पनि निकालोस् न, बाहिर अरू भोटानी शरणार्थी नेपालीहरूको पनि निकालोस् होइन, अन्य विभिन्न आप्रवासीहरूको पनि निकालोस् होइन दाजु। कानुन कानुनै हो। अस्ति हिजो होला माधव नेपालको पनि त संसद पद निलम्बनमा छ नि।
निलम्बनमा छ। हजुर।
हुन त मैले भदौभन्दा यता जे जे हुन्छ भइसक्छ भन्ने बाणी पनि होला है नयाँ सालको, आफै खोजेर हेर्नु।
हो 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 हजुर।
अब तपाईँको मिडियामा नभए पनि अर्को मिडियामा छ र मेरोमा त प्रत्यक्ष छँदैछ। अनि हेर्नुहोस् न, हिजो घरमा बसी बसी त्यो मुद्दा लड्न पाऊँ भने कि अथवा के हो, मैले के नाम आएन है मलाई, के हो पनि आरएस यस्तै के हो त्यो मुद्दामा चाहिँ त्यो दिन चाहिँ उसमा अदालत जानु नपर्ने भनेको के हो त्यसमा, अब मुद्दाको उसमा आरएस के यस्तै के हो त्यो पाम भन्यो उसलाई पाउँदैनस् त त्यहीँ अदालतमै जानुपर्छ भने।
हो हो। ए ए
माधव कुमार नेपाल वरिष्ठ नेता पूर्व प्रधानमन्त्री जस्ता व्यक्तिले त निलम्बनमा बसेर उहिले 20औं वर्ष 30औं वर्ष अगाडिको काण्ड आएको छ भने यो त राजनीतिभन्दा अगाडि आएर ठगी धन्दा गरेर अरबौं पैसा कुम्ल्याएर खातामा राखेर देश विदेश पठाएर परे बेहोरौँला भनेर राजनीतिमा आएर अनि त्यहाँबाट परेको अरबौं दिएपछि त जेलबाट त छुट्दो रहेछ मान्छे त, यहाँ त कानुन त्यस्तो छ भन्दा रहेछन्। तर त्यो नौटङ्की र नाटक नदेखे हुन्छ। त्यो चाहिँ म सविता आचार्यलाई मन परेको मान्छे राम्रो लाग्यो भने म त्यस्तो पनि होइन, म सत्यलाई मान्छु।
हजुर।
राम्रो लाग्यो भन्दैमा 100 चोटि हस्ताक्षर चाहिँ गरिँदैन र त्यो नाटकै हो। अब तपाईँहरूले निलम्बन भएको छ, अब पार्टी अध्यक्षमै छ मान्छे, जेलमा छ, पूर्वपक्षमा उसको पार्टी उसमा पार्टी सभापति नै बनाएको छ, फेर्न सक्नुहुन्न, रवि बिना चल्न सक्नुहुन्न, साँच्चै सक्नुहुन्न रहेछ भन्ने बुझियो। त्यो महामन्त्री त्यो मुकुल ढकाल भन्नेलाई ल्याउँ न, त्यही मान्छे जस्तो बुद्धि त्यो पार्टीमा कसैको छैन।
ए भनेपछि बढी बुद्धि भएर निकालेछन् क्या हो
बढी बुद्धि होइन, उसले मान्छे चिन्यो, सङ्गत गर्यो, उसको योजनामा हस्पिटल बन्यो, उसको योजनामा पार्टी खोल्यो, हरेक आइडिया र बुद्धि र विवेक त त्यो मुकुल भाइको छ। भाइ नै भनौँ न, मेरो उमेरभन्दा सानो।
माता?
मैले साँच्चै अरू राजनीति गरेका 20 वर्ष अगाडि राजनीति गरेका नेताले पनि त्यो मुकुल भाइ जति, मुकुल ढकाल जति बोल्न सक्दैनन् र क्षमता छैन।
माता अलिकति म प्रसङ्ग बदल्न चाहन्छु।
हजुर भाइ,
जस्तो माताहरूको कतिपय भविष्यवाणीहरू अनि मौसमविदहरूले नेपालमा पानी पर्छ पर्दैन भनेर गरेको भविष्यवाणीहरू करिब उस्तै उस्तै प्रभाव देखियो क्या। जस्तो माताले राजा आउँछन् है भनेर भने त लामै समय भयो, अहिलेसम्म राजा आउने होइन भएको छैन।
भविष्यवाणी मिति तोक्या छैन, मैले 78मा आउने भनेकै छैन नि।
अनि मौसमविदहरूले पनि ल आज पानी पर्छ है भन्यो नि त्यो दिन झन् घाम लाग्छ क्या। यो कस्तो संयोग हो भने?
यो यसो हो दाजु, मेरो भविष्यवाणी तपाईँलाई खुलेआम थाहा होला, 82 सालमा पानी 81 जस्तो पर्दैन, पानी परेन र परेको छैन।
हजुर
मेरो यो ठाउँमा चाहिँ पानी निरन्तरै परेको छ, सधैँ नै अलिअलि यो असार साउन हो, यसमा कुनै हास्यास्पद कुनै अप्ठ्यारो मान्नुपर्ने अनौठो कुरा केही पनि होइन।
हजुर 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 हजुर।
तर जुन पानी परेर चाहिँ 30 वर्ष यताकै पानी पर्छ भनेर भूगर्भविद चाहिँ फेल खाँदा अब अहिलेको पढाइ, अहिलेका मान्छे, अहिलेको खान्की अब शक्तिलाई बिलिभ गरिँदैन। मेरो इन्टरभ्यू हेरौँ न चैत्र वैशाखको, मैले के के बोलेको थिएँ भन्ने कुरा त त्यहाँ छ नि।
ए ए ए भनेपछि यो वर्ष पानी कम पर्छ माताको भविष्यवाणी।
कम पर्छ र त्यो क्षति हुँदैन बोल्या हो। अनि हिजो मात्रै एउटा समाचार आयो कि दाजु, सिन्धुलीको एउटा के गाउँमा एकै घरका 16 जना हराए भनेर आयो।
ए ए हजुर हजुर हजुर।
त्यहाँ गएर सविता आचार्य भनेर स्ट्याटस हेरौँ त, मैले 2-2.5 घन्टा अगाडि लेखेको थिएँ, यिनीहरू आफ्नो खुसीले नै आर्थिक कुनै तनावले, आर्थिक तनाव र कुनै आफ्नो किसिमले उनी आफैले घर छाडेर हिँडेका छन्, प्रहरीले छिटोभन्दा छिटो खोजी गरोस् भनेर स्ट्याटस लेखेँ। त्यो पनि एउटा अब मान्छेले मरे नि, कसले मारो, अपहरण गर्यो होला, के गर्यो होला भन्ने भयो। फोटो जब हेरेँ नि सुरुमा त अब के हो कसो हो, झ्याट्ट कसैको बिलिभ विश्वास हुँदैन नि त। 16-16 जना घरै छोडेर हिँडेका रहेछन्, पोखरामा भेट भयो, त्यो एउटा तत्कालैको रियाक्सन मान्छेले बुझिहाल्छ। अब मेरो तपाईँले अघि भन्नुभयो माताहरूले भविष्य, त्यो धामी झाँक्रीले भविष्यवाणी गर्ने होइन। म सविता आचार्यले राजाको पोहोर 78 साल 78 वर्ष हुनुहुन्थ्यो, अस्ति बल्ल 23 गतेबाट असार 23बाट उहाँ चाहिँ 79 वर्ष लाग्नु भएको छ। 78मा राजा आउने त खुलासा कसले पनि गरेको छैन, अरू दुनियाँले गरे, तपाईँका जगमान भन्ने ठुला वरिष्ठ गुरुले गरे, अरू कुन कुन ज्योतिषीले ठोक्वा नै गरे, तर मैले यस मितिमा भनेको छैन।
ए
नजिक छ, समय छ, राजा जसरी पनि आउने, पहिलो नम्बरमा सैनिक को हुने, सैनिक कुपछि अस्तव्यस्त स्थिति भएपछि सैनिकले कब्जा गर्ने र त्यसपछि राजा आउने, कोही मरिँदैनन् कोही मारिँदैनन्, मेरो यो बाढी छ। तर यहाँ धेरैले भन्दैछन् राजा आउँदाखेरि मारिन्छन् मर्छन्, त्यो मर्दैनन्, ढुक्क हुनु।
भनेपछि 10 वर्षभित्रमा राजा आयो भने के हुन्छ?
10 वर्ष पर पुग्दैन दाजु, राजा ज्ञानेन्द्र नै राजा हुने हो अलिकति समय, त्यसपछि हृदयेन्द्रलाई राजा बनाउने हो। 10 वर्षभित्र त मैले त उहाँ अहिले 79 लाग्नु हो त।
उहाँको उमेर त
अब 84 को चुनाव हुँदैन भन्ने मेरा बाणी हुन्, तपाईँसँग पहिला बोलेकै छ, तपाईँकोमा मिडियामा छैन होला, मेरोमा त छन्।
ए 84मा चुनाव नभए के हुन्छ त्यति बेला?
हेर्दै जाउँ न के के हुन्छ, मलाई त्यस्तै भाइब्रेसन आएको छ। सबै कुरा मैले भने पुग्नु आजसम्म सबै पुगेको छ, पुग्नुपर्छ भन्ने छैन।
कि 84मा राजा आइसके हुन्छ?
हेर्नु होला मेरा पुरानो इन्टरभ्यू हेर्ने, आफैले अनुमान गर्ने, त्यो मलाई के भयो तैँले भनेको के हुन्छ भनेर नभन्ने। म चाहिँ भूगर्भित होइन, भूगर्भितले चाहिँ आकाश गड्याङ गुडुङ गर्न थालेपछि अब पानी पर्छ सचेत हुनु, त्यस्तो हावा होइनौँ हामी। उहाँहरू पढेको तर पढे लेखेकालाई मान्छेले मान्छ, तर मैले बोलेको बाढी चैत वैशाखको फागुन अन्तिमदेखिको 82 सालको बारेमा बोले भिडियो हेर्न अनुरोध गर्न चाहन्छु।
अनि राजसपाले त के घमण्ड देखाउँछ भने 84मा त सबै राजनीतिक दललाई बढाएर छौँ हामी, एक नम्बर पार्टी हुन्छौँ भन्छन्। अब माता अब चुनावै हुँदैन भन्नुहुन्छ।
84मा तिनीहरूकै पार्टी पनि कतिजनाको मुद्दा लागेर पद गइसकेका हुन्छ, अझै 2-3 जना तिनीहरूकोमा इफेक्ट नै हुनुपर्छ, समातिन्छन्, मुद्दा निलम्बन हुन्छ, पार्टी का अस्तव्यस्त अस्थिरता आइलाग्छ र त्यही तँभन्दा म के कम भन्ने खालको स्थिति आउँछ।
ए छ समातिन्छन् अब।
यो पहिल्यै मैले होइन हो दाजु, यिनीहरूले पार्टी खोल्दै गर्दा भनेको छु कि भविष्यवाणी म पटक पटक बोल्दिनँ दाजु, म धेरै बोलिसकेँ यो मान्छेको।
हजुर हजुर हजुर
र बढारिन्छन् भनेको कुरामा हावै हो। हेरौँ न यता दाजु, काङ्ग्रेस र एमाले भनेको काङ्ग्रेस र एमालेका कुरा आफ्ना ठाउँमा छन्।
हजुर
काङ्ग्रेस पनि त्यति बेलासम्ममा टुटफुटको सम्भावना साधारमा जान्छ है, यिनीहरूलाई पनि अप्ठ्यारो पर्छ भने अहिले यता कता समाचार हेर्दैछु, शेखर अथवा गगन अथवा अर्को के भनेर आइरहेको अवस्था छ भने एमाले त दुई धारमा होइन तीन धारमा भइ, एउटा माधव कुमार नेपालपट्टि गइहाल्यो, फुट्छ भनेकै थियो, त्यो त मैले महेश बस्नेतसँग पहिल्यै जमानामा भनेको थिएँ।
हजुर ए हजुर।
अनि एउटा विद्यादेवी भण्डारी धारतिर जान्छ र अर्को केपी शर्मा ओली धारतिर जान्छ र केपी ओली अहिलेका प्रधानमन्त्रीलाई गाह्रो र अप्ठ्यारो पर्छ, कारण उहाँले घमण्ड गर्नाले, उहाँले आफ्नो लिडे ढिपी नछोड्नाले उहाँलाई अब आराम गर्नु, उहाँ 70 वर्षको बुढा
अनि एमाले त यसो भन्यो नि त माताजी, जस्तो विद्यादेवी भण्डारी भनेको राष्ट्रको सबैभन्दा ठुलो मान्छे, राष्ट्रनायक, तपाईँको राष्ट्रपति राजनीतिमा आयो भने बर्बाद हुन्छ, नआइज भनेको छ र उसलाई पार्टी सदस्य नदिने भयो। अब पार्टी सदस्य नदिएपछि अनि एमालेमा किन किचलो हुन्छ र अब?
पार्टी सदस्य नदे, उहाँ त 42-45 वर्षदेखि त पार्टी सदस्य छु म, एमाले छु त उहाँले भन्नुभएको छ।
अनि त्यागेर गए क्या राष्ट्रपति बन्नलाई, उहाँले त छोडेर गए।
त्यागेर त राष्ट्रपति हुनलाई चाहिँ सबैको राष्ट्रपति भएको हुनाले त्याग्नुपर्छ, त्यागिनुपर्छ होला। त्यसो भए त उपराष्ट्रपति पनि त माओवादीमा प्रवेश गर्नुभयो त, लगे त प्रचण्डले अस्ति।
अब एमालेहरूले चाहिँ विद्यादेवी भण्डारीकै खुसीको लागि हामीले गरेको निर्णय हो भन्छन्।
एमाले अब यस्तो छ, विद्यादेवी भण्डारीले सजिलै छोड्नुहुन्छ भन्ने मलाई लाग्दैन, किनभने मदन भण्डारीको then ठुलो छ, उहाँको मिसेस हो र त्यो मात्रै नभएर एउटा महिला हो, महिला शक्ति, नारी शक्ति, एउटा बहादुरी महिला, एउटा एकल महिला सङ्घर्ष गर्दै छोरीहरूलाई हुर्काउँदै आफ्नो सङ्घर्षका बावजुद उहाँले मान्छेले अनेक थरका बाधा अवरोध, श्रीमानको हत्यारा भनी दुनियाँ भनी होइन, अरूसँग लागेर हत्या गर्यो, पार्टीसँग लागेर पद पाउनलाई भनी, तर त्यो कारणवश एउटा गाडी दुर्घटनामा परेर उहाँको डेथ भयो, कारणवश त्यो भयो, तर अरूले मारे हत्यारा।
भनेपछि उहाँलाई प्रधानमन्त्री बन्ने इच्छा छ क्या?
हजुर।
अलिकति फेरि म अर्को प्रसङ्ग बदल्छु
र विद्यादेवी भण्डारी राजनीतिमा आउनुहुन्छ, अध्यक्ष पनि बन्नेछ र भावी प्रधानमन्त्रीको पनि ठोकुवा त मैले गरेकै छु। जम्मा 3 जना महिला छन् भावी प्रधानमन्त्री हुने नेपालका, एउटा विद्यादेवी भण्डारी भइहाल्यो, एकजना चाहिँ शेरबहादुर देउबाको श्रीमती आर्जु देउबा, अर्को चाहिँ नाम नभनौँ, अलि ठुलै पढे लेखेको मान्छे हो, उहाँ राजनीतिमा हुनुहुन्न।
अलिक को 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 श्रीमती? हजुर हजुर। के उहाँ राजनीतिमा आउनुहुन्छ भनौँ त आज खुलासा गरौँ।
नभनौँ दाजु, यो गोप्य, यो 2-3 जना, 2 3 4 75 कि 74 सालदेखि भन्दै आएको छु यो कुरो।
के तपाईँ नै हो
कहाँबाट म हुनु दाजु, म त पढेँ।
होइन? तपाईँ मन्त्री हुने भन्ने कुरो त थियो।
मेरो मन्त्री त अब त्यो रवि लामिछाने जस्ता सहकारी ठगहरू, विदेशमा काम कुरो बिगारेर नेपाल फर्किएकाहरू, नागरिकता त्यागेकाहरू भयो भने म के, म त देशभक्त हुँ। मेरो एउटा इन्टरभ्यू एक दिनमा 24 घन्टामा तपाईँको लगभग 20-30 लाखले हेर्छन् भने मेरा पनि मान्छे त रहेछन् नि त, यो देशैभरि करोडौँ मान्छे छन् नि त। म विदेश जाउँ, स्वदेशमा होस्, जहाँसुकै होस् भनेपछि मेरो यो योग हो, त्यो पनि अहिले होइन नि दाजु, 42 वर्ष पछाडि।